यहाँ चाहिँ हनी हार्भेस्टिङ हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँ लगाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ है तपाईहरुले। यो चाहिँ एउटा चाहिँ कलिलो चाखा भएकोले चाहिँ यसलाई यो भाँचियो, ज्यादा महको लोड भएकोले। र यसरी र यहाँ तपाईहरुले भन्नुहुन्थ्यो कि मौरीको महको कलर चाहिँ किन भिन्न भिन्दै हो भन्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो सेतो देखेको कलर भिन्दै हुन्छ, यो कालो देखेको भिन्दै हुन्छ। यो चाहिँ अब यो भर्खर जोडिएको चाखाको कलर बेग्लै हुन्छ र पुरानो है पोहोरको यो चाखा हो, यसको चाहिँ फेरि कलर बेग्लै आउँछ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यहीँ दुई कलर छ महको। र तपाईँहरूलाई जानकारीको लागि यहाँ हेर्नुहोस् है, यसरी निकाल्नुपर्छ। यो चाहिँ छुरी है, पतला छुरी, एकदम यसरी सिल खोल्नुपर्छ र यो अब मिसिनमा लगाएर घुमाउनु पर्छ र मजाले मह निस्किन्छ। र यो चाखा है लगाएपछि यसरी घुमाउनु पर्छ, हल्का घुमाउनु पर्छ। यो चाहिँ आफै मह काट्दै आफै भिडियो बनाउँदा चाहिँ अप्ठ्यारो भइरहेछ। र मैले चाहिँ यहाँ अब मह काटिसकेँ र एक दुईवटा काठी चाहिँ मक्केछ, अब यसलाई चाहिँ म ठोकठाक गर्नेछु। र यसरी कोही चाखा भाँचियो र दुःख कुखुरा यहाँ भाँचिएको चाखा यहाँ हालेको छु। यसरी फ्रेम चाहिँ भित्रभित्र काँटी मकेको थाहै नहुँदो रहेछ, यो पसिना आएर हो ढुँडमा। अब यसको उपाय पनि सोच्नुपर्ने हुन्छ। अब यो मार्तलले चाहिँ फ्रेम बनाउने छु।